Good morning from Rabi Panchthar. अहिले हामी यो मिक्लाजुङ गाउँपालिकाको मुख्य बजार तथा गाउँपालिका केन्द्र रहेको रवि बजारमा छौँ। अब हाम्रो यहाँदेखि लगभग 4 घन्टाको यात्रा चाहिँ फिदिम हुन्छ होला। यो पाँचथर जिल्लाको चाहिँ जिल्ला सदरमुकाम फिदिम। अनि त्यहाँदेखि हामी चाहिँ फिदिमदेखि चाहिँ ताप्लेजुङको फुङलिङ बजार जान्छौँ। हाम्रो यात्रा चाहिँ पाथिभराको छ। फुङलिङ बजारसम्म पुग्नुपर्ने हुन्छ हामी यात्रामा। भ्यू चाहिँ यस्तो देख्न सकिन्छ यो गोप्रो क्यामेराबाट। यो चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि पाँचथर बजार, यो रवि बजार हो है। अनि हाम्रो यहाँको सर पनि हुनुहुन्छ। के छ भनिदिनु न।
हजुर, अझै मुख धोइएको छैन।
के छ त खबर? मुख त धोइसक्नुभयो त एकपटक त। फेस वासले धुनु भएको छैन होला होइन?
लाजै लाग्ने हो।
हाँसो नै साह्रै मिठो कि फेरि। यहाँ चाहिँ ट्याक्क दुई भाइ एउटै फ्रेममा होइन। ओहो,
तिन भाइ एउटै फ्रेममा देख्यौँ न त गयो त।
ज्याकेट पनि मिलेको रहेछ। ल, तिन भाइ हामी एउटै फ्रेममा देख्यौँ। ल, अहिलेको
अब केटाहरू चाहिँ निस्किँदैछन्। शुभ यात्रा त भन्नु पर्ला होइन?
शुभ यात्रा भन्नु पर्यो। हाम्रो यात्रा कहाँ कहाँदेखि कहाँ हुन्छ भनिदिनुहोस् त एकपटक।
अब अहिले हामी पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि भन्छ यहाँ। यहाँबाट चाहिँ ट्याक्क पञ्चमी हुँदै अनि राँके हुँदै फिदिम।
हजुर।
फिदिमबाट फेरि गाडी चेन्ज गरेर फुङलिङ ताप्लेजुङको सदरमुकाम, त्यहाँबाट सुकेटार हुँदै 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 आज साथीहरू सानो फेदी ठुलो फेदी पुग्छन् पहिला, त्यसपछि सानो सानो फेदी पुगेर बसेर भोलि बिहान 4 बजे उठेर 6-7 बजेतिर ए चिया आयो, ल ल्याउनु ल्याउनु।
ल, चिया पनि खाऊ।
पुगिसकेपछि बिहान 4 बजेतिर 5 बजेतिर जाँदा नि हुन्छ, साथीहरू हिँड्न सक्छन् जस्तो लाग्छ। तर अलिअलि केही न केही महसुस हुन्छ, ऊ एल्टिट्युड सिकनेस भन्छ नि, लेक लाग्ने जस्तो। केही न केही महसुस चाहिँ हुन्छ, बिस्तारै बिस्तारै जान्छन्। गर्दाखेरि ठिक्क उज्यालो हुँदाखेरि तिमीहरू त्यहाँ माथि पुग्नु पऱ्यो। झुसमुस झुसमुसमा चाहिँ माथि मन्दिरमा जाने, अनि त्यहाँको अलिअलि भ्यू हेर्ने, ठ्याक्क हिमालहरू नजिक देखिन्छ, कुम्भकर्ण र उस कञ्चनजङ्घा। भोलि साँझतिर साथीहरू कि इलाम कि बिर्तामोडसम्म चाहिँ झर्छन् जस्तो छ, झर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ सेड्युल मिल्छ। ल, त्यति भन्दै म चाहिँ यतै बस्छु। म 3 चोटि गइसकेँ, अब साथीहरूले मलाई नलिएर जाने अरे, नजा भन्नु थाले, त्यसपछि लु ठिकै छ नि त भन्ने भयो।
यति भन्दै मेरा दुई चार शब्द
केही टुङ्गाउन चाहन्छु। हस् त,
धन्यवाद, नमस्कार।
अहिले हामी फाल्गुनन्द गाउँपालिकाको यो मुख्य बजार घुर्बिसे पञ्चमी बजारमा आइसकेका छौँ। अहिले सडक निर्माणाधीन अवस्थामा छ। अब यहाँ हुँदै हामी अगाडि राँके बढ्न सक्छौँ। यहाँ बजार चाहिँ दुवै छेउमा राम्रै बजार छ। यो चाहिँ फाल्गुनन्द गाउँपालिकाको केन्द्र हो है त। हामी पाँचथरको रवि बजारबाट हिँडेको करिब 1 घन्टामा यो फाल्गुनन्द गाउँपालिकाको घुर्बिसे पञ्चमी बजारमा आएका छौँ। अब यहाँ पनि केही समय चाहिँ गाडी रोक्छ, त्यसपछि इलाम र पाँचथर जिल्लाको सिमाना छुट्याउने बजार राँके बजार पुग्नेछौँ। अहिले हामी राँके बजार पुगिसकेका छौँ। राँके बजार पुग्ने बेलामा चाहिँ यहाँ साँघुरो बाटो रहेछ। अब यहाँदेखि हामी अगाडि केही समयमा राँके बजार क्षेत्र कटेर अगाडि बढ्नेछौँ। अब यो राँके बजारको बाटो चाहिँ मेची हाइवेसँग जोडिएको छ, जुन झापाको बिर्तामोड बजारदेखि यो ताप्लेजुङको फुङलिङ बजारसम्म पुग्छ। यो चाहिँ अहिले देखिएको राँके रवि सडक खण्ड अन्तर्गतको राँके बजार हो। योदेखि अहिले अब हामी चाहिँ यो मेची हाइवेमा पुगिसकेका छौँ। यहाँदेखि अब हामी लेफ्ट लागेर फिदिम हुँदै ताप्लेजुङको फुङलिङसम्म पुग्छौँ।
अब हाम्रो यात्रा सुरु भइसकेको छ। यो राँकेको मुख्य बजार हो। एकदम व्यस्त सडक छ, व्यस्त बजार देख्न सकिन्छ। यहाँ विभिन्न परिकारहरू चौरीका छुर्पीदेखि विभिन्न अचारहरू देख्न सकिन्छ। अहिले हामी राँके बजार कटेर यो निबुखोला पुलनिर आइसकेका छौँ। अब यहाँदेखि बाटो भने निकै उकालो छ, उकालो अनि साँघुरो बाटो रहेको रहेछ। त्यही भएर अलि यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि सावधानीपूर्वक यात्रा गर्नुहोला। बाटो एकदम साँघुरो छ, त्यो माथि उकालो पनि छ है त। गाडीहरू माथिदेखि धेरै स्पिडमा आइरहेको हुन्छ, त्यसले चाहिँ हजुरहरूलाई झुक्काउन सक्छ है त। फिदिम बजारमा आइसकेका छौँ। देख्न सक्छौँ यो फिदिम बजार अगाडि निकै नै सुन्दर र विशाल बजार रहेको छ यो फिदिम बजार। यहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ अनि हाम्रो मित्र विक्रम सर। हामी चाहिँ यात्रा इन्जोय गरिरहेका छौँ। अब हामी यहाँ खाना खाएर चाहिँ अगाडि बढ्ने तर्खरमा छौँ।
This is Phidim बजार।
साथीको लगातार यात्राको क्रममा अनुहार यस्तो देख्न सक्छौँ। यहाँ मेरो अवस्था यस्तो छ। अहिले लास्ट सिटमा बसेका छौँ। अब हामी यहाँ फिदिमदेखि चाहिँ ताप्लेजुङको जिल्ला सदरमुकाम फुङलिङ बजारसम्म पुग्नेछौँ। हामी रमाइलो भ्यूहरू हेर्दै अघि बढ्नेछौँ। अहिले हामी फुङलिङ जाने सवारी चाहिँ कम भएको कारणले हामी अर्को गाडीमा सिफ्ट भएका छौँ। यो इभी गाडीमा सिफ्ट भएर हामी अगाडि बढ्दैछौँ है त। अहिले इभी गाडीको पनि हामी लास्ट सिटमै नै छौँ है। यहाँ गाडी पाउनलाई निकै गाह्रो छ डे टाइममा, यो जिप मात्रै लाग्ने गर्दछ। अनि सवारीहरू फुल नभइकन फेरि गाडीहरू चाहिँ अघि बढ्दैनन् है। अब हामी करिब करिब फुङलिङ बजार पुग्न आँटेका छौँ। यो छेउ सडकको छेउछाउमा चाहिँ एकदम राम्रा राम्रा मनोरम दृश्यहरू हेर्दै हामी अघि बढिरहेका छौँ। यो फुङलिङ जाने क्रममा यो हामी सडकको छेउछाउमा निकै नै अम्रिसो खेती र अलैँची चाहिँ रोडको छेउछाउमा नै देख्न सकिन्छ है।
ल, हामी फाइनल्ली फुङलिङ बजारमा आइसकेका छौँ। यो ताप्लेजुङको
उहाँ जाने भनेर, उहाँ पछाडि पनि जाने भनेर माथि।
हेलिप्याड भन्दो रहेछ यो ठाउँलाई, फुङलिङ नगरपालिका 3 हेलिप्याड। ताप्लेजुङ जिल्लामा चाहिँ प्रवेश गरियो। ल, नेपालको सबैभन्दा उत्तरी पूर्वी जिल्ला ताप्लेजुङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेको छ। यो हो हेलिप्याड बजार, फुङलिङ नगरपालिका, ताप्लेजुङ जिल्ला। ल, हामी यो ताप्लेजुङको बस पार्क फुङलिङ बजारमा आइसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी अर्को गाडी लिएर जानुपर्ने हुन्छ। देख्न सक्छौँ यो चाहिँ ताप्लेजुङको बस स्ट्यान्ड हो है त। यहाँदेखि अब फेरि अझै हामी माथि जानुपर्छ।
ल, हामी सेयरिङ जिप मार्फत काफ्लेपाटी अर्थात् सानो फेदीतर्फ लाग्दैछौँ। यहाँदेखि चाहिँ हाम्रो यात्रा करिब 1-1.5 घन्टाको हुनेछ जिपमा। करिब करिब यो 20 देखि 21 किलोमिटर हो र यसको चाहिँ भाडा यहाँ फुङलिङदेखि सानो फेदीसम्मको भाडा चाहिँ 400 रुपियाँ लाग्ने गर्दछ पर पर्सन। अलिकति माथिसम्म सुकेटार विमानस्थलसम्म चाहिँ 5 किलोमिटर जति करिब बाटो पक्की र राम्रो छ, साँघुरो भने साँघुरो छ। त्यहाँदेखि अगाडि सुकेटारदेखि अगाडि चाहिँ पुरै फुल अफरोड छ। फुल अफरोड पनि यति धुलो छ कि कुरै नगरौँ। अनि अहिले हामी पक्की बाटोमा चाहिँ यस आरामदायी तरिकाले जाँदैछौँ। अब हामी केही समयमै फुल्ली अफरोड मार्फत जानेछौँ। यो हामीसँग सेयरिङमा जाने यात्रुहरू हुनुहुन्छ। ल, हाम्रो यो अफरोडको यात्रा सुरु भयो। अब पुरै गाडीलाई फोर विलमा हाल्नुपर्छ। अगाडि देख्न सक्नुहुन्छ साह्रै धुलो छ, अगाडि अगाडि गाडी गइरहेको छ। बाटो पनि एकदम मर्मत हुने क्रममा छ, नालीहरू बन्दैछ, त्यो भएको कारणले बाटो उकालो छ।
हामी चाहिँ अहिले यो सानो फेदी काफ्ले पार्टी भन्दो रहेछ, फुङलिङ नगरपालिका 11। यहाँनिर चाहिँ यो गाडीमा आएको। तल फुङलिङदेखि चाहिँ 400 रुपियाँ भाडा लाग्दो रहेछ। अनि अब यहाँदेखि चाहिँ हामी ट्रेक जानुपर्छ। यो देखिएको बाटो चाहिँ ट्रेक जाने हो, माथि चढ्ने हो। अब यो यसलाई चाहिँ सानो फेदी पनि भनिन्छ होला सायद। अब सानो फेदीबाट हामी ठुलो फेदी जानुपर्छ। यस्तो छ अवस्था चाहिँ। हामी चाहिँ अब आजको 2 किलोमिटरको ट्रेक चाहिँ सुरु गरिसकेका छौँ। पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर लेखिएको छ। यहाँ चाहिँ झर्दै हुनुहुन्छ। ल, बिना अनुमति चाहिँ ड्रोन उडाउन पाइँदैन भनेको रहेछ। यो चाहिँ दृश्य, यहाँनिर चाहिँ राम्रो भवन बन्दो रहेछ। काफ्ले पार्टी, अहिले हामी काफ्ले पार्टीमा छौँ। दोबाटो हुँदै ठुलो घन्टी 3794 मिटरको हाइटमा रहेछ। यहाँ चाहिँ अब प्रवेश गरेको स्थानदेखि अलिकति माथि आएका छौँ। यस्तो छ सिँढीहरू।
दुईजना हो यात्री हुनुहुन्छ, तपाईँ चाहिँ कहाँ पर्नुहुन्छ?
ल, हामी चाहिँ अहिले चाहिँ लगभग आधा बाटोमा आइसकेका छौँ। आज माथिल्लो फेदी जाने क्रममा छौँ। आज त्यहीँ गएर बस्छौँ। यहाँनिर चाहिँ यस्तो छ अवस्था।
ए बसेपछि नबस्दा चाहिँ त्यो ब्ल्याक देखाउने हो। ए कसरी बस्यो?
ल, हामी अहिले फुङलिङ नगरपालिका 10 ठुलो फेदीमा आइसकेका छौँ। आजको हाम्रो स्टे यहीँ हुन्छ। अनि हामी भोलि चाहिँ यहाँदेखि बिहानै पाथिभरा माताको दर्शन गर्न जानेछौँ। ल, गुड मर्निङ गाइज। हाम्रो अबको 3 किलोमिटरको ट्रेक सुरु भएको छ। हामी यो ठुलो फेदीदेखि हाम्रो यात्रा सुरु गरेका छौँ। हामी चाहिँ होटल नम्बर 9 मा बसेका थियौँ। यस्तो सिँढी चढेर चाहिँ जानुपर्छ। ल, एराउन्ड 50 मिनटको ट्रेकपछि हामी चाहिँ यो पहिलो ब्रेक लिएका छौँ। अब हामी चाहिँ केही टाइममै पुग्छौँ होला। यस्तो छ अवस्था। चिसो चाहिँ वाइल्डै हुँदो रहेछ हौ। अब 5 बज्दैछ। अब केही टाइममा हामी पुग्छौँ होला सायद। के छ, थकाइ लागिरहेछ?
थकाइ भन्दा पनि चिसो हो।
चिसो चाहिँ अत्याधिकै छ है। ल ल, अब चाहिँ हिँड्नुपर्छ।
लास्टै चिसो
हेलो, हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन पुग्यौँ। दुखेको छ हल्का हल्का हल्का, त्यस्तो धेरै पनि दुखेको छैन।
फाइनली we are Pathibhara. अब चाहिँ दर्शन गर्नुपर्छ। ल, अब चाहिँ एकछिनमा दर्शन गर्नुपर्छ। माहौल चाहिँ बन्दैछ। हामी लगभग 1 घन्टा 15 मिनटमा आइपुग्यौँ हो तल ठुलो फेदीदेखि। ल, स्टे ट्युन है त।
अहिले चाहिँ निकै नै जाडो भएर हामी चाहिँ भित्र अब आगो ताप्दैछौँ। यस्तो पनि सुविधा छ है त यहाँनिर। भाइहरू, हामी चाहिँ पाथिभरा माताको दर्शन गर्न आएको। अहिले अब सनराइज हुँदैछ, यस्तो दामी भ्यू छ। यति चिसो किन भयो भनेको हामी चाहिँ हिमालको जस्ट छेउमै छौँ। यो कुम्भकर्ण अनि Annapurna range we can see. अझै अहिले सनराइज भएपछि चाहिँ देख्न सकिन्छ होला। मन्दिरको चाहिँ अब भिडभाड हुन लागिसक्यो। हाम्रो विक्रम सर चाहिँ चिसो मान्दै हुनुहुन्छ।
लास्टै चिसो छ नाकै, नाकबाट पानी झर्दैछ।
ठिक छ, के गर्नु अब चाहिँ लाइन।
हिमाल यतिकै किनेकै।
हिमाल त यति नै एउटा दुईवटा डाँडा पारि चाहिँ हिमाल। अब यहाँनिर सनराइज हुन लागिरहेको छ।
उता उहाँ पर छ कि ठाउँ, ऊ नरिवल फुटाउने ठाउँ लेखेको छ।
यहाँनिर चाहिँ
पूजा गर्नुहोस् ल, पहिला पूजा अनि फोटो खिचौँ ल।
Finally we are at Pathibhara मन्दिर। अहिले हामी मन्दिर दर्शन गरिसकेका छौँ। एकदम ठाउँ चाहिँ एकदम रमाइलो लागिरहेको छ। मन्दिरको दर्शन गर्न पाइयो। पाथिभरा मन्दिरको पनि दर्शन गरियो। Finally we are at Pathibhara मन्दिर।
चिसो चिसो मौसम।
लगभग चिसो छ मौसम चाहिँ। लगभग हामी चाहिँ 1 घन्टा 15 मिनटमै आइपुग्यौँ हो ठुलो फेदीदेखि। अब यहाँ फोटो खिच्ने अनि दर्शन गर्ने। ल, सबजनाको तर्फबाट सबजनालाई चाहिँ पाथिभरा माताले चाहिँ रक्षा गरून्, मनले आँटेको सबै कुराहरू पुरा होस्। ल, सबजनालाई चाहिँ पाथिभरा माताले चाहिँ रक्षा गरून् है त। ल, जय पाथिभरा माता। अवस्था चाहिँ चिसो भएकै छ, तर पनि के गर्नु, पाथिभरा माताको दर्शन गर्न आउँदा अब अलिकति त सहनै पर्यो। फाइनल्ली सनराइज पनि भइसकेको छ। We can see beautiful sunrise of Pathibhara temple. ल, I shifted to GoPro. अबको सुटहरू चाहिँ गोप्रोबाट हुन्छ। दामी हिमाल अनि मन्दिर। वाउ।
अझै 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 अझै।
मन्दिरमा। ल गाइज, हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर पनि फर्किसकेका छौँ।
चिसो त रहेछ धेरै नै।
चिसो चाहिँ वाइल्डै हुँदो रहेछ बिहानको समयमा। अब घाम लाग्यो, अब बिस्तारै चिसो कम हुँदै जाला भन्ने आशा गरेका छौँ।
आउने बेलामा चाहिँ
यो 3794 मिटरको हाइट, करिब करिब 3800 4000 मिटरको हाइटमा रहेको यो पाथिभरा माताको दर्शन गरियो फाइनल्ली। यहाँ चाहिँ एकपटक आउँछु भन्ने चाहिँ प्लान थियो, तर फाइनल्ली आइयो, दर्शन गर्न पाइयो।
त्यही त तलबाटै भेला भएर आउने अरे नि त मान्छे त जम्मै।
बाबुलाई लिएर आउनु पर्यो।
बाबुले र होइन दाजुले हो कि
ए आयो, ल ल, हामी त फर्किभ्यायो हो।
आइसक्नुभयो, अब चाहिँ धेरै छैन। ल ल विक्रम सर, के छ भन्नुहोस्, तपाईँको यात्रा कस्तो रह्यो?
हजुर, यात्रा चाहिँ जे होस् होइन, बिहानको समयमा चिसो चिसो भए पनि कष्टकर भए पनि अहिले चाहिँ माथि गएर फर्क्यौँ हामी।
हजुर, तर मान्छेले भन्छन् 4 घन्टा 5 घन्टा लाग्छ भन्छन्, हामी जस्तै हिँड्ने गलत
होइन, त्यो चाहिँ एकदमै भ्रम रहेछ। हामी चाहिँ गलत रहेछ। तल फेदीबाट चाहिँ हामी माथिल्लो फेदी, सानो फेदी वा ठुलो फेदी आउन चाहिँ करिब 1 घन्टा, 1देखि 1.5 घन्टा। अनि ठुलो फेदीबाट माथि मन्दिरमा पुग्नलाई चाहिँ करिब करिब 1 घन्टा 20 मिनट जति लाग्यो। यो चाहिँ भ्रम चाहिँ तोड्दै आज हामी चाहिँ नफैलाउनु होला अरूले, हामी चाहिँ त्यो भ्रमले चाहिँ तोडिएर आज
नफैलाउनु होला है त अरूले। त्यो पनि हो। अनि लेक लाग्ने अब हजुरहरूको हिँडाइमा पनि भर पर्छ होइन, हजुरहरूको स्पिड कति हुन्छ।
कसरी हिँड्नुहुन्छ भन्ने कुरा हो।
हामी चाहिँ अब एकदम जल्दा बल्दा युवाहरू भएको कारणले पनि हुनसक्छ, खै हिँडिरहेको बानी भएको कारणले नि हुनसक्छ। बिहान उठेर हिँड्दाखेरि चाहिँ शरीरमा छुट्टै किसिमको इनर्जी आउँदो रहेछ, तर यात्रा गरेर अब एकदम थकित भएको समयमा आउनलाई चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्थ्यो होला। तर हामी चाहिँ जे होस् राम्रै समयमा आएर अब समयमै फर्किन आँटिसकेका छौँ।
टाढा होला त्यो होला भन्नु परेन, खासै टाढा छैन पदयात्रा चाहिँ। हामी चाहिँ करिब करिब पदयात्रामा चाहिँ हामीलाई लगभग करिब करिब 3 घन्टा जति तल फेदीबाटै सानो फेदीबाट चाहिँ मन्दिरसम्म पुगियो। अनि बिचमा चाहिँ सानो फेदीबाट माथि आएर ठुलो फेदीमा स्टे गर्नुपर्ने हुन्छ एक दिनको। त्यसपछि हामी बिहान निस्किन्छौँ मन्दिरको लागि। अनि मन्दिरमा गएर चाहिँ विशेष गरी हामी सनराइज हेऱ्यो आज चाहिँ होइन। चिसो चाहिँ एकदमै हाइटमा भएको कारणले चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो। पन्जा चाहिँ छोड्न सकिएन, जुत्ता पनि खोल्ने अवस्था चाहिँ मैले देखेन त्यहाँनिर। बाँकी हाम्रो भिडियोमा आउँदै गर्छ, हामीसँगै रहनु, हामीसँगै रहिरहनु होला है।
स्टे ट्युन है त, स्टे ट्युन है गाइज। ल ल, केही समयको यात्रापछि हामी चाहिँ अलि धेरै तल आइसकेका छौँ। यो चाहिँ यहाँनिर 78 वर्षको बुवा काठमाडौँदेखि यसरी एकदम यात्रा गर्दै हुनुहुन्छ।
यहाँ पूजा गर्ने यताउति गर्ने दिनभरिमा होइन, बेलुका बासो।
ल, पाथिभरा जाँदाको यो एउटा रमाइलो पक्ष। यो यसरी बोर्डमा चाहिँ यो एउटा आफ्ना मुक्तकहरू चाहिँ लेखेको देख्दा एकदम राम्रो लाग्यो। यहाँ पनि एउटा लेख्नु भएको रहेछ, यो जगतमा न कुनै वस्तु नष्ट हुन्छ न त स्थिर हुन्छ, परिवर्तनलाई आत्मसात गर्दै सबैमा प्रेम बाँड्नु नै ईश्वरको पूजा हो भनेर चाहिँ अविनाश घिमिरेजीले लेख्नु भएको रहेछ। तपाईँहरू पनि पाथिभराको दर्शन गर्न आउँदा यस्तै यस्तै मुक्तकहरू वाचनहरू पढ्दै पढ्दै हिँड्नुहोला, तपाईँको यात्रालाई चाहिँ सहज हुन्छ। र तपाईँहरूलाई चाहिँ एउटा टिप्स दिनुपर्दा यदि पाथिभराको दर्शन गर्न आउँदै हुनुहुन्छ भने सकेसम्म माथि ठुलो फेदी आएर बस्नु होला। यदि हजुरहरूले तल काफ्लेपाटी अथवा सानो फेदीदेखि पैदल यात्रा सुरु गर्न थाल्नुभयो भने हजुरलाई केही गाह्रो हुनसक्छ। अनि यात्राको क्रममा हजुरहरूले चाहिँ लट्ठी लिँदा चाहिँ सकेसम्म अलि पातलो साइजको लिनु होला, बलियो नै हुन्छ लट्ठी चाहिँ, त्यो चाहिँ अलिकति भारी नै हुनसक्छ। र अनि अर्को कुरा चाहिँ सकेसम्म चाहिँ राति नै हिँड्नु होला है। रातिमा हिँड्दा चाहिँ हजुरहरूलाई यात्रा गरेको थाहा हुँदैन, अलि अँध्यारोमा। बिहान चाहिँ हामी लाइट बालेर आएको थियौँ, मोबाइलको लाइट बालेर। अनि दिउँसोमा हिँड्दाखेरि के छ भन्दा एकदम उकालो नै छ, स्ट्रिप उकालो छ। अनि यो उकालोले गर्दा हजुरहरूको मनस्थितिमा चाहिँ केही असर पार्न सक्छ। त्यसैले सकेसम्म रातिमा चाहिँ हिँड्नुभयो भने अलि सबेरै, राति भन्नाले हजुरहरू करिब 4 बजीतिर हिँड्नुभयो भने चाहिँ हजुरहरूको यात्रामा केही सहजता आउन सक्ला। देख्न सक्छौँ एकदम उकालो नै छ, स्ट्रिप उकालो छ। अहिले झर्दा चाहिँ गाह्रो भइरहेछ, उकालो चढ्दा त्यति गाह्रो भएको थिएन। अनि दर्शन गरेर भोक लागेको कारणले हाम्रो साथी चाहिँ अहिले चना खाँदै हुनुहुन्छ।
उहाँ पनि हल्का केही समय चाहिँ आत्तिनु भएको थियो। यस्तो छ, बिचबिचमा बस्ने ठाउँहरू चाहिँ धेरै नै छ है त। ल, हामी चाहिँ माथि पाथिभरा माताको दर्शन गरेर यो ठुला फेदीमा आइसकेका छौँ। अनि यो ठुलो फेदीदेखि चाहिँ अब हामी सानो फेदीसम्म झर्नुपर्ने हुन्छ। अब त्यहाँबाट चाहिँ फेरि हामी जिपमा चाहिँ जानुपर्ने हुन्छ। देख्न सक्छौँ यहाँनिर चाहिँ एकदम सेताम्मै छ तुसारो परेर। अनि एक्ज्याक्ट म्याप चाहिँ यस्तो देखिन्छ, 3794 मिटरको उचाइमा रहेको शक्तिपीठ पाथिभरा ताप्लेजुङ। अहिले चाहिँ हामी यो फेदीमा छौँ। फेदी यो 3202 मिटरको उचाइमा रहेको। अनि यहाँ चाहिँ एउटा भलिबल ग्राउन्ड पनि रहेछ, देख्न सक्छौँ। यहाँ चाहिँ तुसारो परेको छ। अब यहाँ चाहिँ विभिन्न होटेलहरू छ है, होटेलहरू नाम पनि छ अनि होटेलको नम्बर पनि छ। हजुरहरूलाई चाहिँ कन्फ्युज नहोस् भनेर होटेलको चाहिँ नम्बर दिएको छ। यहाँबाट चाहिँ अब होटेलहरू चाहिँ सुरु हुन्छ है त। ल, हामी सानो फेदीबाट यो सेयरिङ ट्याक्सी मार्फत फुङलिङको लागि झर्दैछौँ। अब हामी फुङलिङ गएर भेट हुनेछौँ है त। अहिले हामी फुङलिङ बजारमा आइसकेका छौँ। अब यहाँदेखि हामी इलाम हुँदै बिर्तामोड जानेछौँ है त। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।